ए, डायग्नोसिस पढाएको थिएनौ?
नाइ नाइ।
त्यसो
डायग्नोसिस पढेको थिएनौँ।
के गर्ने भनेर त भनेको थियौँ, पढ्न त पढे होइन।
ए ए ए ए ठिक थिन स्मेलको बारेमा के प्याथोजेनेसिसमा पढाएको थियौँ हामी?
एकजना प्याथोजेनेसिस भन्दा नि अझै माथि थियौँ क्या सर? हो, यहाँ माथि हामी हो, एनेमियामा थियौँ, एनेमियामा थियौँ।
यहाँदेखि स्टार्ट गर्ने भनेको थियौँ, यहाँ सकेको थियो।
ए।
एनेमियामा थियौँ हामी।
ओके। सो बिनाइन, फेब्राइलमा के के हुन्छ, cold stage, hot stage, sweating stage, यो सब हामी पढाएको थियौँ होइन अस्ति?
हजुर सर।
ओके, सो now अब छ एउटा
पढ्न पढेको थोरै।
पढेको त।
के अरे, के भन्नुभयो?
पढ्न पढेको
स्प्लिनोमेगाली पनि पढेको।
ओके।
रिभिजन गरौँ।
हो, सो now के भइरहेको हुन्छ भने त एनिमिया नर्मोसाइटिक नर्मोक्रोमिक छ, राइट? के को लागि होला, किन होला एनिमिया नर्मोसाइटिक नर्मोक्रोमिक?
आरबिसी डिस्ट्रक्सन भएर।
आरबिसी चाहिँ डिस्ट्रक्सन भएर हुन्छ, ब्रेकडाउन भइरहेको हुन्छ। तर के हुन्छ भने यसको प्रोडक्सनमा चाहिँ कुनै फरक पर्दैन, होइन? प्रोडक्सनको लागि चाहिने न्युट्रिसन्सहरूमा त्यो पर्याप्त मात्रामा नै हुन्छ, तर प्यारासाइट्स छन्, यसले के गरिरहेको हुन्छ, आरबिसीलाई ब्रेकडाउन गरिरहेको हुन्छ। That is why जति पनि आरबिसी हामी देख्छौँ त्यो सबै नर्मल साइजको, साइज नर्मल हुन्छ र हेमोग्लोबिन पनि नर्मल नै हुन्छ। त्यही भएर के हुन्छ त नर्मोसाइटिक नर्मोक्रोमिक
एनिमिया।
एनिमिया हुन्छ। Now आरबिसीहरूलाई लाइज कसले गरिरहेको हुन्छ त? कसले लाइज?
मेरोजोइट्सहरूले।
मेरोजोइट्सहरूले हो, मलेरियाका मेरोजोइट्सहरूले आरबिसीलाई लाइज। ओके, now स्प्लिनोमेगाली छ, हामीले भनेको छौँ होइन? त्यही भएर एउटालाई हामी के भन्यौँ, बिनाइन भन्यौँ, अर्कोलाई मेलिग्नेन्ट भन्यौँ, राइट? बिनाइन के अरे क्यान्सर छैन, किनभने मेलिग्नेन्टको कन्डिसनमा पनि के हुन्छ त, स्प्लिनहरू स्प्लिनोमेगाली हुन्छ, हेपाटोमेगाली हुन्छ। कुन कन्डिसनमा भइरहेको हुन्छ स्प्लिनोमेगाली, हेपाटो, कुन मेलिग्नेन्सीमा?
बिनाइनमा त हुन्छ नै, म्यालिग्नेन्सीमा पनि हुन्छ।
होइन, बिनाइनमा हुँदैन प्रायः गरेर, मेलिग्नेन्सीमा प्रायः गरेर हामी यो क्लिनिकल फिचर्स हो। कुन मेलिग्नेन्सीमा हेर्छु भन्नुहोस् त? फर इक्जाम्पल हामी हेमाटोलोजी पढ्दै हेमाटोलोजीकै कन्टेक्समा भनौँ न, हिन्ट दिइहाल्यो, भन्नुहोस् त।
फाल्सिफेरम स्पेसिसको इन्फेक्सनमा।
अहिले यो फ्याल्सिफेरमको यो मेलेरियामा नजाउन अहिले मैले भने।
म्यालिग्नेन्सी सोध्नु भयो, म्यालिग्नेन्ट सोध्नु भयो।
भन्नुहोस् कुन म्यालिग्नेन्सी हुन्छ होला जहाँ अर्ग्यानोमेगाली देखिन्छ, कस्ता कन्डिसनमा भन्नुहोस् न।
बोन म्यारोको सर।
हो, यस, भन्नुहोस् भन्नुहोस्। सिम्पल टर्ममा ल्युकेमिया भन्दा भइहाल्यो नि त, chronic myeloid leukaemia,
ए।
Myeloid leukaemia, okay भन्यो नि त ल्युकेमिया। क्लोनल डिसअर्डरहरू हुन्छ, इभन इनफ्याक्ट पोलिसाइथेमिया पनि हामी हेरिरहेको हुन्छ। So this all are the conditions where के भन्छ अरे अर्ग्यानोमेगाली देखिन्छ। अब यहाँ मलेरियाको केसमा हामी अर्ग्यानोमेगाली, स्प्लिनोमेगाली किन देखिरहेको छौँ त? लार्ज पनि हुन्छ, प्याल्पेबल हुन्छ, हामी टच गर्छौँ अनि फिल गर्छौँ स्प्लिन चाहिँ बढाएको किन भइरहेको छ? किन भइरहेको?
त्यो वर्कको ओभरलोडले गर्दाखेरि।
के को रे?
वर्कको ओभरलोड धेरै त्यो उ गरेको पर्नुपर्ने हुन्छ नि त, प्रोडक्सन पनि गर्नुपर्ने हुन्छ, डिस्ट्रक्सन भएकोलाई पनि गरिरहनु पर्ने हुन्छ नि त स्प्लेनोमेगालीमा।
यस, हो। सो के हुन्छ भने स्प्लिनहरूले के गर्छ त तपाईँको what you say that parasite RBC होस् या नन प्यारासाइज आरबिसी होस्, त्यो सबैलाई के गर्छ त इङ्गल्फ गर्नको लागि माक्रोफाजेसहरू बढिरहेको हुन्छ, माक्रोफाजेसहरू इन्क्रिज भइरहेको हुन्छ। That is why यसको वर्कलोड बढिरहेको हुन्छ and that is why spleen becomes enlarged है। एकैछिन। So okay, now छ अर्को छ के छ? फ्याल्सिपेरम मलेरिया। यसलाई हामी मेलिग्नेन्ट टर्टियन malaria भन्छौँ। What do you mean by malignant? The pathogenesis of Plasmodium falciparum is different from other species. Pathogenesis different छ अर्को स्पेसिस भन्दा। के छ त? अगेन यसलाई हामी भन्दैछौँ सिक्वेस्टेरियन अफ the parasites. किन भनिरहेको छु त यो सब? What it does? के हो यो सिक्वेस्ट्रेसन्स भनेको? के हो सिक्वेस्टर भनेको? के हो सिक्वेस्टेरियन अफ the parasite? So के बुझेका छौँ हामी यो सिक्वेस्ट्रेसन्सको टर्मबाट अथवा सिक्वेस्ट्रेसन नभने सिक्वेस्टरबाट के बुझिरहेको छ? किनभने
यो अरूभन्दा छिटो ग्रोथ हुन्छ।
ओके, अर्को अरू?
अरूभन्दा सिभियर खालको हुन्छ सर यो।
सिभियर खालको हुन्छ, ठिक छ। ओके, भन्दैछु सिक्वेस्ट्रेसन्स अफ प्यारासाइट्स भनेको के हो? के गरिरहेको छ? के गरिरहेको छ यसले? सिक्वेस्टर भनेको होल्डिङबाट समातेर राख भनेको मतलब के हो? कसलाई समातेर राखिरहेको छ?
प्यारासाइटलाई।
प्यारासाइट्सले कहाँ राख्छन् समातेर? ब्लड भेसल्समै राखिदिन्छ, ब्लड भेसल्समै राखिदिन्छ, होइन? कसको ब्लड भेसल्स हो त? डिप भिसरल ग्राउन्ड्स अर्ग्यान्सको, जस्तो कि ब्रेन, किडनी, यस्ता अर्ग्यान्सहरूको ब्लड भेसल्समा यसले के गर्छ त? प्यारासाइट्सलाई होल्ड गरेर राख्छ र यसले गर्दा के हुन्छ त? Now
भेसल्सहरू ब्लकेज हुन्छ।
भेसल्स ब्लकेज भइरहेको छ, congestions and hypoxia of internal organs भइरहेको छ। न यसले मलेरिया प्यारासाइट्सले के गरिरहेको छ त? आरबिसीलाई ब्रेकडाउन गरिरहेको छ, राइट? यसले के गरिरहेको छ त? यो के भन्छ अरे हामीलाई यसको what you say that micro अर्ग्यान्सहरूको, deep vessels अर्ग्यान्सहरूको blood भेसल्समै प्यारासाइट्सलाई होल्ड गरेर राखिन्छ, जसले गर्दा हाम्रो भेसल्सहरू ब्लक भइरहेको छ, कन्जेसन। अब भेसल्स नै ब्लक भइसकेपछि ब्लडको फ्लो पनि ब्लक भइहाल्यो, फ्लो पनि कम भइहाल्यो र फ्लो कम भए हुन्छ भने के हुन्छ त? अक्सिजन सप्लाई, जसलाई के भन्छौँ?
अक्सिजनको कमी हुन्छ।
Hypoxia of internal organs. Malaria प्यारासाइट्सले के गरिरहेको छ? आरबिसीलाई ब्रेकडाउन गरेको छ, उसले पनि हाइपोक्सिया क्रिएट गरिरहेको छ, अनिमिया गरिरहेको हुन्छ। यसले के गर्छ त? भेसल्सलाई नै, फाइलेरियालाई भेसल्सलाई नै ब्लक गरिदिरहेको छ एन्ड that is why
hypoxia हुन्छ।
ब्लडको फ्लोलाई बन्द गरिदिन्छ, hypoxia. Now, since these parasites are sequestrated back into the deep vessels, they can avoid frequent spleen passage. Hence, can keep splenic clearance. Now, malarial parasites के गरिरहेको छ? मलेरियल प्यारासाइट्सलाई स्प्लिनले म्याक्रोफाजेसहरू इन्क्रिज गरेर स्प्लिनले के गरेको छ त? मारिरहेको हुन्छ।
मारिरहेको छ।
हो कि यो के गर्छ त? यो भेसल्समै होल्ड भएर बसिरहेको छ, जसले गर्दा स्प्लिन थ्रु जाँदै जाँदा अब ब्लडको सर्कुलेसन भइरहेको छ भने त्यही ब्लड के गरिरहेको हुन्छ त? सबै ब्लड भेसल्समा गइरहेको हुन्छ। मलेरिया प्यारासाइट्स जान्छन् भने स्प्लिनमा भएको माइक्रोफाजेसले अट्याक गरेर किल गरिदिन्छ, राइट? तर यो फाइलेरिया के भइरहेको छ भने त्यो ब्लड भेसल्समा होल्ड भइहाल्छ, त्यो ब्लडसँग मुभ गरिरहेको छैन, जहाँ छ त्यही होल्ड भएर बसेको, जसले गर्दा स्प्लिन पासेज एस्केप भइरहेको, राइट?
भइरहेको छैन।
त्यही भएर यो फाइलेरिया के छ त? स्प्लिन क्लियरेन्समा जाँदैन।
That is why it is different from other species.
मतलब फाल्सिपेरममा स्प्लिनोमेगाली हुँदैन सर?
नै, स्प्लिनको काम बढिरहेकै हुँदैन। फ्याल्सिफोरममा स्प्लिनोमेगाली हुँदैन, किनभने यो त रोकेर राखिरहेको हुन्छ नि, जुन ब्लड भेसल्समा त्यही ब्लड भेसल्समा रोकिदिन्छ, रोकेर राखिरहेको हुन्छ। कुन कुनमा हुन्छ? या त ब्रेनमा, किडनीमा, डिप भेसल्स अर्ग्यान्सहरू जुन डेप्थमा छन्, भेसल्स अर्ग्यान्सहरू छन्, त्यहाँ गएर त्यसको what you say that blood भेसल्समा गएर बसिहाल्छन्, आरामले आरामले बसिहाल्छ। मलेरियामा के छ? कुन फर्ममा छ बाहिर आइरहेको?
मेरोजोइट्सहरू।
Merozoites form, right? So merozoites parasites फर्मको आरबिसीहरू आरबिसीलाई ब्रेक गरिदिइरहेको छ र जब ब्लड फ्लोसँग मुभ गरिरहेको हुन्छ, राइट? सो मुभ गरिरहेको हुन्छ भने जब स्प्लिनमा पास हुन्छ भने स्प्लिनका माइक्रोफाजेसले त्यसलाई किल गर्छ। यो के हुन्छ? यदि यो पनि स्प्लिनमा जान्थ्यो भने, ब्लड भेसल्सको फ्लोसँग मुभ गर्थ्यो भने त्यो पनि स्प्लिनमा गएर स्प्लिनले इङ्गल्फ गर्थ्यो माक्रोफाज। तर यो के भइरहेछ? स्प्लिनको पासाजलाई नै एस्केप गरिदिइरहेको छ। कसरी गरिरहेको छ? यो जहाँ छन् त्यही होल्ड भएर बसिरहेको छ, राइट? Now कहाँ कहाँ भइरहेको छ यो? डिप भेसल्स अर्ग्यानमा, जस्तो कि ब्रेनमा, जस्तो कि
ब्रेनमा, किडनीमा।
राइट? त्यही भएर तपाईँले के भन्नुभएको थियो? किडनीमा, युरिनमा हामी हेर्छौँ, शोभाले भन्नुभएको थियो, होइन? युरिनमा पनि हेर्छौँ, राइट? मलेरिया प्यारासाइट्स पनि युरिनमा हेर्छौँ र हामी।
म माइक्रोफिलारियालाई भनेको।
त्यही त म भनिरहेको छु तपाईँ, म पनि त्यही भनिरहेको छु तपाईँले। ओके।
ए।
राइट, सो now so के भइरहेको छ भने यहाँ हेर्नुहोस्, यसलाई के भनिरहेको छ? Cerebral malaria. किन भनिरहेको छु? यो हामीले भनिसकेका छौँ, के भन्छ अरे, ब्रेनको डिप भेसल्समा बसेको। सो के भइरहेको छ? It results due to plugging of brain capillaries by sequestered parasites RBC, leading to vascular occlusion and cerebral anoxia. हेर्नुहोस् न, किन भइरहेको सेरेब्रल मलेरिया? यो के छ त? ब्रेनका क्यापिलरीहरूमा गएर प्लग भइहाल्छ, बसिहाल्छ, होल्ड गरिदिन्छन् प्यारासाइट्स, जसले गर्दा के भइरहेको छ त? भ्यास्कुलर अक्लुसन बन्द भइहाल्छ, भ्यास्कुलर क्लोज भइहाल्छ, ओकल्ट भइहाल्छ, राइट? ब्लक भइहाल्छ र leading to cerebral anoxia. What is mean by cerebral anoxia? Cerebral anoxia भनेको के हो?
ब्रेन त सेरेब्रलमा अक्सिजनको कम हुनु होला।
त्यसो भए हाइपोक्सिया भन्थ्यो नि त।
भने चाहिँ के हो फेरि? अक्सिजनको एब्सेन्ट हुनु।
हो, यस, हो। त्यहाँबाट अक्सिजन नै पास गरिदिरहेको, पुरा ब्लक गरिदिरहेको छ। Now so के भयो फाल्सिफोरम मलेरियामा? एउटा छ सेरेब्रल मलेरिया, अर्को छ pernicious malaria. It is characterized by black water fever, algid malaria and septicemic
malaria.
What do you understand by this? Black water fever त हामी बुझिसक्यो। सेप्टिसेमिक मलेरिया भनेको के हो त? What do you understand by septicemia? यसलाई छोडिदिनुहोस्।
सेप्टिसेमिया भनेको त ब्याक्टेरियाको मल्टिप्लिकेसन हुन्छ। Infection of blood with other organs and multiplication of bacteria.
Very good. So infections of blood, right?
हो।
Now, black water fever, what is, के हो यो ब्ल्याक वाटर? हामी तिनवटा क्यारेक्टरिस्टिक भनिसकेको छौँ। एउटा ब्ल्याक वाटर फिभर भनेको छौँ, एउटा एल्गिड मलेरिया भनेको छौँ, एउटा सेप्टिसेमिक मलेरिया भनेको छौँ, right? So black water fever भनेको के हो त?
युरिनमा हाम्रो हेमोग्लोबिन आउँछ।
हजुर?
युरिनमा हेमोग्लोबिनसँगै युरिन आउँछ।
हो, युरिनमा सँगै हेमो। किन आइरहेको छ युरिनमा सँगै हेमोग्लोबिन?
युरिनमा सँगै आरबिसीहरू भएर।
आरबिसीलाई रिडक्सन भयो, राइट? सो आरबिसीलाई इन्ट्राभास्कुलर हेमोलाइसिस गरिरहेको छ, भेसल्सभित्र हेमोलाइसिस गरिरहेको, भेसल्सभित्र आरबिसीलाई हेमोलाइज गरिरहेको छ, किनभने यो ब्लड भेसल्समै ब्लक भएको छ। सो यहाँ भएका आरबिसीलाई ब्रेक गरिदिरहेको छ माइक्रोफाइलेरिया, राइट? सरी, फ्याल्सिफेरममा लेख्यो। सो now जब आरबिसीलाई ब्रेकडाउन इन्ट्राभास्कुलर भइरहेको छ भने हेमोग्लोबिनहरू ब्रेकडाउन भइरहेको छ, बिलिरुबिनमा ब्रेकडाउन, त्यसपछि हेमोग्लोबिन ब्रेकडाउन हुन थाल्छ, राइट?
ब्रेकडाउन हुन थाल्छन् भने यसले के गरिरहेको छ त? यो हेमोग्लोबिन युरिनमा आउँछ, that is hemoglobinuria, dark कलरको युरिन। अझै हेमोग्लोबिन ब्रेकडाउन भइरहेको हुन्छ बिलिरुबिनमा, युरोबिलिनोजिनमा, स्टेरकोबिलिनोजिनमा। सो युरोबिलिनोजिन युरिनमा and that leads to dark color urine. त्यही भएर भन्दैछौँ black water, dark color urine fever, black water fever. Now अर्को छ के? एल्गिड मलेरिया। के हो त? Cold clammy skin, cold clammy skin, hypotension, peripheral circulatory failure and profound shock. What you understand? के बुझ्नुभयो त यो? Characterized by cold clammy skin, hypotension, peripheral.
पहिला त अक्सिजनको कमी भएर बिपी पनि लो भएछ, अनि त्यसपछि अक्सिजनको कमी भएपछि सक पनि भइरहेछ।
ओके, कहाँ भइरहेको छ यो चिजहरू?
अक्सिजनको कमी?
हजुर।
ब्लडमा।
सबै सबै ठाउँमा?
ब्रेन र किडनीमा।
हजुर?
ब्रेन र किडनीमा।
ओके, ठिक छ, ब्रेन र किडनी, ओके, ठिक छ। मैले यहाँ के लेखेको छु भने एउटा त कोल्ड एन्ड काम स्किन भइसक्यो, किनभने चिसो हुन्छ होइन स्किनहरू, हाइपोटेन्सन, अलिकति बिपी चाहिँ कम डाउन भइरहेको, कम भइरहेको हुन्छ। अर्को के छ भने पेरिफेरल सर्कुलेटरी फेलुअर भने के हो यो भनेको? पेरिफेरल सर्कुलेटरी फेलुअर के हो यो? पेरिफेरल सर्कुलेटरी फेलुअर। ल, ब्रेन र किडनीमै जाउँ हामी अहिले, ब्रेन र किडनीमै जाउँ। ब्रेन र किडनीमा सर्कुलेसन फेल भइरहेको छ, एनोक्सिया भइरहेको छ, के कारणले होला?
त्यो भेसलहरू ब्लकेज भएर।
सो त्यतैको भेसल्स किन ब्लक भइरहेको छ? यहाँ माथि पनि आर्ममा किन भइरहेको छ? हार्टको भेसल्स किन ब्लक भइरहेको छ भन्नुहोस्। पेरिफेरी भनेको के बुझ्नुभयो? What you understand by the term periphery?
वरिपरि के के हो जस्तो हुन्छ हौ सर, छेउछेउ कि वरिपरि के हुन्छ?
एक्सट्रिम, जस्तो कि फिङ्गर भयो।
हजुर।
पेरिफेरल है, योभन्दा अगाडि केही पनि छैन। इयरको लोब, नोस्ट्रिल, राइट, चिन, जहाँबाट अब कुनै अर्ग्यान छैन, तल टो, हिल, राइट, यो सब भयो पेरिफेरी। माथि ब्रेन भनियो। किन यो वर्ड युज गरिरहेको छु पेरिफेरल सर्कुलेटरी फेलुअर भनेको?
अनि माथि माथिकै भेसलहरू ब्लक भइसकेपछि त तलतिर त सर्कुलेसन कसरी हुन्छ त सर?
किन भनिरहेको छु पेरिफेरल सर्कुलेटरी फेलुअर?
चिसो भएर हो कि?
किनभने हामी जति पेरिफेरीमा जान्छौँ त्यति भेसल्सहरू पातलो हुँदै जान्छ, होइन र? होइन। सो पातलो भेसल्सलाई यदि ब्लक, त्यही भएर अब हामी what you say that यो के भन्छ अरे, हार्टको भेसल्सहरू त ठुल्ठुलो हुन्छ, न्यारो हुन्छ, वाइडर हुन्छ, होइन र? सो त्यहाँ I mean ठिक छ र ब्लडको पासेस स्लो भए पनि पासेस त भइरहेको छ नि त, होइन र? जति पातलो के अरे पेरिफेरल what is भेसल्समा जान्छौँ, जस्तो क्यापिलरी भयो, भेन्युल्स भयो, आर्टेरियोल्स भयो, यो त भेन र आर्टरीभन्दा कम्पेरिटिभली त पातलो छ, धेरै कम छ, धेरै न्यारो छ, राइट? सो त्यो एरियालाई ब्लक गर्नको लागि इजी हुन्छ कम्पेरिटिभ, कम्प्लिट ब्लक गरिदिन्छ। ब्रेनमा सानो सानो क्यापिलरिजहरू गइरहेको हुन्छ नि त, हो कि? सो ब्रेनको क्यापिलरी पहिले यहाँ हेर्नुहोस् न, ब्रेन क्यापिलरिज यदि त्यहाँ प्लग भइसकेपछि त के हुन्छ र? क्यापिलरी एक त आफै एकदम पातलो छ, त्यहाँ नै ब्लक गरिदिइसकेपछि भेसल्स ब्लडको फ्लो नै कम भइहाल्छ, राइट? बुझ्नुभयो के बुझ्नुभयो नि यो कुरा? शोभा एन्ड अप्सरा।
अलिअलि बुझ्यौँ सर।
अलिअलि बुझ्यौँ। ओके, सो now मैले भन्न खोजेको के हो भने घरको माथि सबैको ट्याङ्की होला।
छ।
छ। ट्याङ्कीमा त्यही मात्राको क्लग हुन्छ, त्यही मात्राको क्लग हुन्छ भने पानीको फ्लो कम भइहाल्छ, हो कि होइन? त्यतिकै एउटा ढुङ्गा राख्नुहोस् त्यही साइजको पाइपमा भने पानीको फ्लोलाई कम गरिदिन्छ माथि ट्याङ्कीको पाइपमा। किन?
गर्छ।
ट्याङ्कीको पाइप धेरै मोटो हुन्छ, कम फ्लो हुन्छ। र त्यही साइजको ढुङ्गा यदि हाम्रो किचनको धारामा आएर पस्यो भने पानी नै ब्लक भइहाल्दैन?
हुन्छ।
त्यही हो यहाँ भनिरहेको छु मैले। मैले भनेको चाहिँ के हो भने हाइपोटेन्सन किन भइरहेको छ, प्रेसर किन कम भइरहेको छ भने हाम्रो यदि ब्लड भेसल्सहरूमा, हार्टको ब्लड भेसल्स ल्याउनुहोस्, यताको मिडियन क्युबाइटल के अरे, what you say that, भेनमा आउनुहोस् अथवा यहाँ आर्ट्रीमा आउनुहोस्, योहरूमा आयो भने ब्लडको फ्लो कम भइहाल्छ, राइट? ब्लड कम फ्लो हुन्छ। तर यदि त्यही माइक्रोफाइलेरिया हाम्रो यहाँ क्यापिलरीमा आएर फस्दियो भने, यहाँ आएर फस्दियो भने यहाँभन्दा त माथि ब्लड फ्लो नै हुन दिँदैन, यसले रोकिदिन्छ, होइन र? त्यस्तै गरी ब्रेनको क्यापिलरीमा यदि गयो भने, ब्रेनमा त क्यापिलरी छ, सानो सानो क्यापिलरी छ, त्यहाँ गएर यदि बस्दियो भने माथि त what you say that, oxygen नै पास हुन दिँदैन, होइन र?
हो सर।
हो। त्यही भएर हामी यसलाई के भन्छौँ? यदि ब्रेनमा सिक्वेस्टर भएको छ भने यहाँ एनोक्सिया हुन्छ भनेको छ, हाइपोक्सिया भनेको छैन, राइट? सो ब्लडको भेसल्समा पेरिफेरी कुनै पनि ब्लडमा हुन्छ अथवा आर्टरी भेनमै वा हार्टकै ब्लड भेसल्समा हुन्छ, ब्लडको प्रेसरलाई कम गरिदिन्छ, किनभने यहाँ ब्लकेड गरिसकेको छ, कम्प्लिट त छैन तर ब्लडको फ्लोलाई कम गरिदिन्छ। र यही माइक्रोफाइलेरिया यदि सानो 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 क्यापिलरिजमा, भेन्युल्समा, आर्टेरियल्समा फसेको छ भने त्यहाँ कम्प्लिट ब्लकेड गरिदिन्छ। यहाँ clear now, Shobha and Apsara?
Yes, sir.
Okay, so that is why के भइरहेको छ त? पेरिफेरल सर्कुलेटरी फेल भइहाल्छ र प्रोफाउन्ड सकमा जान्छ त्यो पार्ट। अर्को छ सेप्टिसेमिक मलेरिया, हाई ग्रेड फिभरले र with disseminated parasites into various organs leading to multi organ failure. Now यो पहिला पनि हामीले भनिसकेका छौँ, डिप अर्ग्यान्सहरूमा पाइन्छ, गएर फस्दिन्छ, जस्तो कि ब्रेनमा फस्दिन्छ, किडनीमा फस्दिन्छ, राइट? यिनीहरूमा गएर फसिरहेको हुन्छ। सो त्यहाँ फसिसकेपछि त्यसले के गरिरहेको छ? ब्रेनमा गएर फसिसकेपछि के गरिरहेको छ?
Blockage.
Resulting into
Absent of oxygen and Failure to organ.
Absent. र यदि एब्सेन्ट अफ अक्सिजन भयो भने what it does?
Failure to Failure to brain.
Failure. Failure to. So यो के हुन्छ भने यी microfilaria, I mean, sorry, falciparum malaria, यसले के गरिरहेको हुन्छ भने तपाईँको हरेक अर्ग्यान्समा गएर त्यसको डिप भेनमा गएर, डिप भेन्युल्समा गएर ब्लक गरिदिन्छ, फसिसकेको हुन्छ। मल्टिप्लाई त भइ नै रहेको छ, यो भित्र मल्टिप्लाई त भइ नै रहेको छ। सो डिफ्रेन्ट डिफ्रेन्ट अर्ग्यान्सको ब्लड भेसल्समा गएर ब्लक गरिदिन्छ, जसले गर्दा यदि यसलाई ट्रिट गरेनौँ भने यसले के गर्छ त? मल्टी अर्ग्यान फेलुअर गरिदिरहेको हुन्छ, राइट?
Yes, sir.
अर्को कम्प्लिकेसन के हो त? अर्को कम्प्लिकेसन के हो त?
Pulmonary edema.
भन्नाले के?
इडिमा भनेको स्वेलिङ होइन sir?
Swelling, yes, pulmonary swelling, lungs swell गरिदिन्छ, जसले गर्दा हामीलाई respiratory distress syndrome भइरहेको छ भन्नाले रेस्पिरेसन्स लिन गाह्रो भइरहेको छ।
किडनीमा जान्छन्, किडनी फेल गरिदिन्छ। Now bleeding गरिरहेको छ एन्ड डिसेमिनेटेड इन्ट्राभास्कुलर कोएगुलेसन्स हो। यो धेरै किन भइरहेको छ डिसेमिनेटेड इन्ट्राभास्कुलर कोएगुलेसन्स? हेर्नुहोस् है, क्यारेक्टरिस्टिक फिचर छ। Now यो एमसिक्यूमा यदि सोधिदिन्छु भने disseminated intravascular coagulation is a characteristic feature of which of the following parasites? तल दिएका मध्ये कुन प्यारासाइट्स छ? Plasmodium vivax, ovale, Plasmodium falciparum, कुन हो त?
प्लाज्मोडियम फ्याल्सिफेरम।
फ्याल्सिफेरम लेखिदिन्छ सबैजना। किन होला त? Why?
त्यसले त्यो के अरे, भेसल्सहरूलाई नै ब्लकेज गरिदिएको हुन्छ अनि प्लेटलेटहरू राम्रोसँग हुन पाउँदैन। प्लेटलेटहरू आउन नपाएपछि त्यो कोगुलेसनको लागि जुन पठाउनु पर्ने हुन्छ नि सर म्यासेजहरू, त्यो जाँदैन। अनि कसरी फर्मेसन हुन्छ त कोगुलेसन फ्याक्टर?
हो, त्यो कोएगुलेसन फ्याक्टर कसरी फर्म अनि किन भनिरहेको छ इन्ट्राभास्कुलर कोएगुलेसन त? अनि इन्ट्राभास्कुलर कोएगुलेसन किन भनिरहेको छु? कसले भन्नुभयो मलाई? अप्सराले भन्नुभयो कि शोभाले भन्नुभयो आन्सर?
मैले भने अवसर भन्न चाहिँ अप्सराले।
ओके, सो किन हुन्छ त इन्ट्राभास्कुलर कोएगुलेसन भनिदिनुहोस् त हजुर। किन हुन्छ यो? प्यारासाइट्सको काम के हो? के गरिरहेको हुन्छ प्यारासाइट्सले?
प्यारासाइटले आरबिसीलाई डिस्ट्रक्सनहरू गरिरहेको हुन्छ नि।
डिस्ट्रोय गरेको हुन्छ। ओके, अनि यो आरबिसीलाई डिस्ट्रोय गरेर यो इन्ट्राभास्कुलर कोएगुलेसन हुन्छ र?
हुँदैन।
अनि यसले के गरिरहेको हुन्छ त?
यसले स्प्लिनमा पनि त ब्लड जान दिइरहेको छैन।
अनि ब्लड जान दिइरहेको, ब्लड ब्लकेज र कोएगुलेसनमा फरक छ नि त। ब्लड जान दिइरहेको छैन भने हाइपोक्सिया भयो, कम जान दिइरहेको छ भने हाइपोक्सिया भयो, जान दिइरहेको छैन भने एनोक्सिया भयो, राइट? Complete absence. तर ब्लड सप्लाई हुन नदिनु र कोएगुलेसन हुनु दुइटैमा तालमेल कहाँबाट भयो त? कोएगुलेसन किन भयो? भेसल्सको भित्रभित्र इन्ट्राभास्कुलर कोएगुलेसन किन भइरहेको छ? डिसेमिनेटेड इन्ट्राभास्कुलर, डिआइसी, डिसेमिनेटेड इन्ट्राभास्कुलर किन भइरहेको छ?
हाइपोटेन्सनले गर्दा।
नाइ, नो। कसरी हुन्छ हाइपोटेन्सनले गर्दा? कोएगुलेसन फर्मेसन क्लट भयो नि त। कोएगुलेसन भनेको क्लट भयो, राइट? सानो सानो क्लट, सानो सानो क्लट यसले के गरिरहेको छ त? भेसल्समा बनाइरहेको छ। यो ब्लड भेसल्स भयो भने यो इन्ट्राभास्कुलर कोएगुलेसन्समा सानो सानो क्लट बनाइरहेको छ।
राम्रोसँग ब्लड फ्लो हुन नपाएर त कोगुलेसन भएको त होइन सर?
के अरे?
त्यो ब्लड फ्लो राम्रोसँग हुन पाउँदैन नि त सर। त्यसले गर्दा कोगुलेसन भयो होइन?
ब्लड नै फ्लो भइरहेको छैन भने कोगुलेसन्स के को लागि?
त्यो मसल्सहरूमा उस बसेछ नि त त्यो।
के अरे?
त्यो उसमा बस्छ भन्नु थियो नि त, भेसल्सहरूमा बसेछ नि त।
अनि को बसेको छ?
प्लाज्मोडियम प्यारासाइट।
ब्लडहरू।
ओके, अनि त्यसले के गरिरहेको छ त?
अनि त्यही बसेको भएर बना होला नि त।
कसरी बनाउँछ? ऊ प्यारासाइट्सले बनाउँछ क्लट?
क्लटहरू।
क्लट बन्ने मेकानिजम के हो? क्लट कसरी बन्छ भन्नुहोस् त हाम्रो बडीमा?
प्लेटलेट प्लग फर्मेसन हुन्छ। ए
कुन बेला हुन्छ प्लेटलेट क्लट? कुन बेला हुन्छ?
ब्लिडिङको कन्डिसनमा।
इन्जुरीहरू भएर, वुन्ड अथवा इन्जुरी भएर।
के इन्जुरी भएर?
Blood vessel.
हो, ब्लड भेसल्स इन्जुरी भयो। त्यही मात्र एउटा मेकानिजम होइन क्लट फर्मेसनको?
हजुर।
जबसम्म ब्लड भेसल्स इन्जुरी हुँदैन तबसम्म क्लट फर्मेसन हुँदैन।
हुँदैन।
हाम्रो प्यारासाइट्स कहाँ बसेको छ हजुर?
ब्लड भेसलमा।
बसेको छ।
बसेछ।
प्लेटलेट प्यारासाइट्ससँग माउथ छ?
छ।
छ। के गरिरहेको छ त्यसले? कसलाई डिस्ट्रोय गरिरहेको छ?
ब्लड भेसलहरूलाई।
ब्लड भेसल्सलाई डिस्ट्रोय, यस। सो ब्लड भेसल्सलाई कट गरिरहेको छ, जसले गर्दा जब ब्लड भेसल्स कट भइरहेको हुन्छ अनि यसले के गर्छ त हाम्रो बडीको नर्मल फिजियोलोजीमा यहाँ इन्जुरी भइरहेको पठाउ कोएगुलेसन फ्याक्टर एक्टिभेट हुन्छ, जसले गर्दा सानो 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 यस्ता किसिमका सानो सानो तपाईँको क्लट्सहरू फर्मेसन भइरहेको हुन्छ भेसल्स है।
कोगुलेसन फ्याक्टर।
भयो?
भयो।
भयो।
किन भइरहेको छ डिसेमिनेटेड इन्ट्राभास्कुलर कोएगुलेसन्स, बुझ्नुभयो?
ब्लड भेसलहरूलाई इन्जरी पुर्याइरहेको हुन्छ, त्यसको लागि कोगुलेसन फ्याक्टर रिलिज भएर क्लट भइरहेको हुन्छ।
बुझ्यौँ।
हो। यो फ्याल्सिफोरम भन्दा पहिला हामीले के पढाएको थियौँ?
मलेरिया।
Plasmodium vivax.
भाइभेक्स भनेको थियौँ। के भाइभेक्स ओभेलले पनि यस्तो गर्छ त?
गर्दैन।
गर्दैन।
Because these all are कहाँ छन् त?
आरबिसी।
यिनीहरू
आरबिसीमा छ। बुझ्नुभयो डिफरेन्स?
बुझेँ।
ओके, now यसले हरेक अर्ग्यानलाई ड्यामेज गरिरहेको छ भनिरहेको छ। जहाँ जहाँ छन् हरेक अर्ग्यानमा यो पल्मोनरी एडिमा पनि आउँछ, लङ्सलाई एडिमा गरिदिन्छ, जसले गर्दा रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम भइरहेको छ लङ्समा। रिनलमा छ, रिनल फेलुअर गरिरहेको छ। किन गरिरहेको छ रिनल फेलुअर?
त्यो रेनलको भेसलहरूलाई ब्लकेज गरेर राम्रोसँग ब्लड फ्लो हुँदैन, अनि अक्सिजन पनि राम्रोसँग पुग्दैन, अनि त्यो राम्रोसँग होइन, ब्लक नै गरिदिन्छ। त्यस पछाडि अर्गन फेलियर हुन्छ।
एनोक्सिया गरिदिन्छ, राइट?
एनोक्सिया।
यदि ब्लड यदि के अरे अक्सिजन राम्ररी जाँदै जाँदैन भने, अक्सिजन जाँदैन भने त्यो अर्ग्यान नै काम गर्दैन। That leads to renal failure भयो। Now ब्लिडिङ किन भइरहेको छ?
भयो सर। ब्लिडिङ त्यो प्यारासाइटहरूले हाम्रो भेसल्सहरूलाई इन्जरी गरेर।
इन्जुरी गरेको छ र ब्लिडिङ भइरहेको छ, भेसल्स इन्जुरी भइरहेको छ, ब्लिडिङ भइरहेको छ, त्यही भएर के भइरहेको छ? सानो सानो फर्मेसन भइरहेको छ।
क्लटिङ फ्याक्टर
That is disseminated intravascular coagulation, DIC भइरहेको छ। भयो?
भयो सर।
र डिआइसी छ, ब्लिडिङ भइरहेको छ, त्यही भएर सिभियर जन्डिस भइरहेको छ, हो?
होइन सर।
अनि?
ब्लिडिङ भएर त होइन।
आरबिसी धेरै मात्रामा डिस्ट्रक्सन भएर चाहिँ जन्डिस भएको हो नि सर।
हो, यस, आरबिसी धेरै मात्रामा डिस्ट्रोय भएर हेमोग्लोबिनहरू ब्रेकडाउन भइरहेको छ, बिलिरुबिन फर्मेसन भइरहेको छ and that leads to jaundice भयो हजुर?
भयो सर।
पनि अनकन्जुगेटेड बिलिरुबिन।
Now, what are the chronic complication of malaria? Chronically यदि हामी राम्ररी ट्रिट गरेनौँ भने, मलेरियालाई यतिकै छोडिदिन्छौँ भने, ट्रिट समयमा गरेनौँ भने के के कम्प्लिकेसन्सहरू दिन सक्छ? Now के भन्दैछौँ यहाँ हामी? हाइपर एक्टिभ
मलेरियल
मलेरिया स्प्लिनोमेगाली भनेको मतलब के भयो त? काम के छ हाम्रो स्प्लिनको? माक्रोफाजेसद्वारा इन्फेक्टेड आरबिसी इङ्गल्फ गर्ने, राइट? सो साइकल त फर्मेसन भइ नै रहेको छ नि त मलेरियाको भित्र। यदि हामी ट्रिटमेन्ट गरिरहेको छैनौँ भने प्यारासाइट्सहरू बनिरहेका छन्, मेरोजाइट्स आरबिसीमा गइरहेको छन्, आरबिसी ब्रेकडाउन भइरहेको छ, मेरोजाइट्स ब्लड स्ट्रिममा रिलिज भइरहेको छ, फेरि लिभरमा जान्छन्, लिभरमा फेरि साइकल पुरा गर्छन्, फेरि आरबिसीमा आउँछन्, आरबिसीलाई फेरि ब्रेक गर्छन्, फेरि जान्छन्। हो, यही हो?
हो सर।
सो जति मेरोजाइट्स फर्म भएका आरबिसीहरू छन्, स्प्लिनमा जान्छन्, स्प्लिनका माक्रोफाजेसले इङ्गल्फ गरिदिन्छ, राइट?
इन्ग्लोब।
सो स्प्लिनले बारम्बार काम गरिरहेको छ, राइट? जसले गर्दा सो एक टाइम पछाडि के हुन्छ भने, जब हामी अहिले मेरो बानी के भइसकेको छ भने 12, 1, 2 बजी सुत्छु, 2 बजी सुत्छु कुनै पनि काम गर्दा। अहिले तपाईँहरूको क्लास लिन्छु, त्यस पछाडिबाट भोलिको क्लासको रुटिन निकाल्छु, राइट? भोलिको what you say that इक्जामको यो गर्छु, फेरि म आफ्नो क्लासको लागि प्रिपरेसन गर्छु। सो यो गर्दा गर्दै मलाई 2 बजिसक्छ लगभग लगभग। सधैँ 1 बजीभन्दा पहिला म सुत्न सकिरहेको, सधैँको कुरा गर्दा 1 बजी सुत्छु भने स्वाभाविक रूपमा 7:30, 8 बजिहाल्छ नै उठ्दा उठ्दा। ओके, 6 घन्टा सुत्छु भने 7 त बज्छ नै बज्छ।
कहिले 2 बजी सुत्यो भने 8 बजीसम्म नै बस्छ, कहिले 6 घन्टाभन्दा बढी 7 घन्टा 8 घन्टा नै सुत्न मन लाग्छ। सो ढिलो उठ्छु नै उठ्छु, हो कि होइन?
हो।
सो यो कन्टिन्युस बानी मेरो भइसकेको छ। Now म जुन दिन क्लास पनि छैन त्यो दिन पहिला 2 घन्टा पहिला सुत्न सक्दिनँ।
सकिन्न।
हो कि या त मोबाइल चलाएर हेर्छु या के गर्न सक्छु। राइट। सो now so यही बानी छ, जस्तो कि आज मैले सोचेको थिएँ हिजो छिटो सुतौँ र आज बिहान गएर योगाको क्लास जोइन गरौँ। हिजो मैले कुरा गरेर आइसकेको थिएँ, आज बिहानबाट 5 बजीदेखि म योगा हुन्छ भने सुत्न चाँडो सुतेँ, तैपनि उठेँ ढिलै गरेर, किनभने बानी बसिसकेको छ, ब्रेनको प्याटर्न बसिसकेको छ। हो, त्यो बानीलाई सुधार्न फेरि बिस्तारै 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 ट्र्याकमा ल्याउनु पर्ने हुन्छ। सो यही भइरहेको छ तपाईँको हाइपर एक्टिभ मलेरियल स्प्लेनोमेगाली भनेको तपाईँको यही भयो। के भयो? Now स्प्लिनले बारम्बार काम गरिरहेको छ त्यो मेरोजोइट्स फर्मका आरबिसीलाई किल गर्नको लागि है, त्यसपछि 120 डेज भइसकेका आरबिसीलाई पनि किल गर्नको लागि होइन, स्प्लिनले बारम्बार काम गरिरहेको छ, जसले गर्दा स्प्लिन मेगाली भइसक्यो। Now एक टाइमको पछि यदि हामी ट्रिटमेन्ट गरेनौँ भने, लामो समयसम्म मलेरिया प्यारासाइट्सबाट इन्फेक्ट भइरहन्छौँ भने स्प्लिन के छ त तपाईँको ट्रिटमेन्ट पश्चात पनि त्यही काम गरिरहेको छ, उसको ह्याबिट भइसकेको छ, माक्रोफाजले छिटोभन्दा छिटो किल गर्नु, छिटोभन्दा छिटो किल गर्नु। So hyper active malarial splenomegaly यदि हामी ट्रिटमेन्ट गरेनौँ भने रहिरहन्छ। That is known as tropical splenomegaly syndrome. बुझ्नुभयो मैले के भन्न खोजेको छु?
बुझ्यौँ सर।
है, सो के भइरहेको छ? It results from abnormal immunologic response to repeated malarial infection and is characterized by elevated IgM. के भइरहेको छ त? IgM antibodies बढिरहेको हुन्छ, right, due to clonal B cell activation. Now, patients respond well to anti-malarial chemoprophylaxis, right? So, तर इन्फेक्टेड भइसकेका छन् भने हाम्रो एन्टी-मलेरियल केमोप्रोफाइल्याक्सिसले राम्रो काम गरिरहेको हुन्छ ड्रग्स। Now अर्को सिम्टम्स के छ त? यो भयो तपाईँको यो सिम्टम्सहरूको नाम 2 मार्क्समा सोध्छ। Complication, chronic complications of malaria list out, नाम भन्नुहोस्, मात्र नाम सोधिदिन्छ। सो नाम भन्नुहोस् मलेरियाको कम्प्लिकेसन्सहरू। सो नाम भन्नुको लागि तपाईँले tropical splenomegaly syndrome, quartan malaria nephropathy, के बुझ्नुहुन्छ यो टर्मले? क्वार्टन मलेरिया नेफ्रोप्याथी।
नेफ्रोनहरूलाई इफेक्ट गर्छ।
के अरे, के गर्छ?
यो नेफ्रोनहरूलाई।
किडनीलाई अफेक्ट गरिरहेको हुन्छ, होइन र?
हजुर।
ओके, now अर्को के छ त? पमोस बर्किट्स लिम्फोमा, बर्किट्स
लिम्फेटिक सिस्टमहरूलाई।
Okay, so now
sir, यो सबै मलेरियाको क्रोनिक कम्प्लिकेसन हो, सबै स्पेसिसको?
डिफ्रेन्ट डिफ्रेन्ट स्पेसिसको छ, डिफ्रेन्ट डिफ्रेन्ट। जस्तो अब यो बर्किट्स लिम्फोमा यो कुन कन्डिसनमा हुन्छ, कसको हुन्छ भन्नुहोस् त?
यो चाहिँ
अहिले दुईटा हामीले पढेको छौँ, के को हुन्छ भन्नुहोस् त? यो बर्किट्स लिम्फोमा केमा हुन्छ?
यो त पी फ्याल्सिफेरममा हुन्छ।
हो, भेरी गुड, फ्याल्सिपेरम। किन भइरहेको छ फ्याल्सिपेरममा?
लिम्फोमाहरू देखिरह।
म्यालिग्नेन्टको कुरा, राइट?
हो।
Yes sir.
Again यो नेफ्रोप्याथी कुनमा हुन्छ त?
क्वार्टन भन्दा चाहिँ प्लाज्मोडियम मलेरिया।
ओके, मलेरियाले पनि गरिरहेको हुन्छ र यो what you say फाइलेरियाले पनि गरिरहेको हुन्छ, यसले पनि गरिरहेको हुन्छ, राइट? Now मलेरियाले किन गरिरहेको हुन्छ, किन भइरहेको छ नेफ्रोप्याथी?
आरबिसीहरू त्यो भयो नि त।
भन्नुहोस्, किनभने हामीले के हेऱ्यो यहाँ? मलेरियाको विरुद्धमा हामीले एन्टिबडी डेभलप गरिसकेका छौँ, राइट? होइन र? सो के भइरहेको छ त? यो इम्युन कम्प्लेक्सले हाम्रो ग्लोमेरुलाईहरूलाई ड्यामेज गरिरहेको छ।
सो now यो प्राय गरेर हामी प्लाज्मोडियम मलेरियाको केसमा हेरिरहेको हुन्छौँ, बट हामी अब यो ड्यामेज हुने बेला हुन्छ, यदि किडनीलाई ड्यामेज गरिरहेको हुन्छ भने फाइलेरियालाई पनि त्यतिकै गरिरहेको हुन्छ। नाउ अर्को के छ त? Promotes Burkitt's lymphoma, malaria induce severe immunosuppression, immune suppress गरिदिन्छ, कम्प्लिट सिभियर इम्युन सप्रेस गरिदिन्छ। र यो हेरिएको छौँ हामी अफ्रिकन चिल्ड्रेन्सहरू। के कारणले गर्दा होला? Provokes Epstein Barr virus infection to develop Burkitt's lymphoma. Now हाम्रो इम्युन सिस्टमलाई, इम्युन सप्रेसलाई नै डाउन गरिदिन्छन् भने यदि व्हाइट ब्लड सेल्समा इप्स्टेन बार भाइरस इन्ट्रोड्युस भयो भने यसलाई किल गर्नको लागि त कुनै इम्युन सिस्टम छैन, किनभने यसले के गरिरहेको छ लिम्फोमा, what you say that यो फाइलेरियाले इम्युन सप्रेसलाई सेल्सलाई सप्रेस गरिरहेको हुन्छ। र जब इप्स्टेन बार भाइरस यदि हाम्रो व्हाइट ब्लड सेल्समा इन्ट्रोड्युस हुन्छ भने यसले के गर्छ त? बर्किट्स लिम्फोमा बनाइन्छ। That is why हामी के भनेका थियौँ? म्यालिग्नेन्ट मलेरिया भनेका थियौँ। बुझ्नुभयो किन भइरहेको छ म्यालिग्नेन्ट मलेरिया भनेर?
बुझ्यौँ sir.
Okay. Now, transfusion malaria. What is this transfusion malaria?
Malaria कुन कुन कन्डिसनबाट ट्रान्सफर हुन्छ?
ट्रान्सफ्युज भइरहेको छ। सो ब्लड ट्रान्सफ्युजन, बस यति बुझ्नु। Malaria can be transmitted by blood transfusion हुन्छ नि त। हो कि निडल स्टिक इन्जुरी, निडल यदि हामी कसैको that हामी ब्लड लिइरहेको छौँ, ड्र गरिरहेको छौँ र बाई मिस्टेक पनि त्यो ब्लड हाम्रो ह्यान्डमा प्रिक भयो भने त्यसले गर्दा
इन्फेक्टेड सँगबाट
निडल स्टिक इन्जुरीबाट मलेरिया हुन सक्छ।
अर्गन ट्रान्सप्लान्ट
हुन सक्छ मलेरिया निडल इन्जुरीले?
हुन्छ नि सर।
कसरी?
अनि त्यो ब्लडमा यदि त्यो के अरे स्पोरोजोइटहरू रहेछ, मेरोजोइटहरू रहेछ भने हाम्रो त्यो ब्लडमा जान्छ अनि त्यहीबाट फेरि फर्दर डेभलप भइहाल्छ।
एउटा पनि आरबिसी यदि भित्र गयो भने त्यसले मल्टिप्लाई गरिदिन्छ, राइट? होइन?
यस।
अर्को छ अर्गन ट्रान्सप्लान्टेसन हो। अर्गन ट्रान्सप्लान्टेसन पनि हुन्छ।
हुन्छ नि सर, त्यसमा पनि त अनि ब्लडहरू जान्छ नि त अर्गनसँगै। अर्गनमा होइन, अर्गनमा बसेको हुन्छ नि त सर।
कुन के बसेको हुन्छ?
त्यो उयोहरू
प्यारासाइट।
प्यारासाइटहरू।
कुन प्यारासाइट?
मेरोजोइट्सहरू।
ओ, त्यो पनि हुन्छ, भेरी गुड। अदरवाइज ब्लड भेसल्समा फाल्सिफोरम पनि त बसेको हुन्छ नि त। सो यो आइदर ब्लड ट्रान्सफ्युजन अथवा needle stick injury or organ transplantation.
Transplant.
So यो तपाईँको एमसिक्यूमा पनि सोधिन सक्छ, 2 मार्क्सको क्वेसनमा पनि सोध्छु।
सर।
हजुर।
यो नि त्यो प्रेग्नेन्सीमा त आमाबाट बच्चामा सर्छ कि सर्दैन?
आमाबाट बच्चामा सर्छ कि सर्दैन? ब्लड भेसल्स, ब्लड गइरहेको हुन्छ, सर्न सक्छ, सर्न सक्छ। किन भन्नुहोस्, सर्न सक्छ कि सर्दैन?
सक्नु चाहिँ पर्ने हो होइन सर, सर्छ कि सर्दैन त? ब्लड बेरियर क्रस गर्न सक्छ कि सक्दैन?
ब्लडमा छ नि त, आरबिसी त गइरहेको हुन्छ नि त प्लासेन्टाबाट।
जान्छ जानु त।
होइन, अनि?
Mother to foetus.
अनि के भन्नुभयो?
सक्छ।
आरबिसी गएपछि त गयो त।
आरबिसी त गइरहेको हुन्छ, राइट? अब समस्या के छ त? समस्या कहाँ भइरहेको छ? यदि आरबिसी गइरहेको छ भने होइन, कसरी इन्फेक्टेड हुन्छ त? आरबिसीमा हुन्छ नि त भाइ।
हुन्छ।
मेरोजोइट्स फर्म त आरबिसीमा भइरहेको छ। त्यो आरबिसीमा त बच्चाको प्लासेन्टा थ्रु गयो न्युट्रिसन ट्रान्सफर गर्नको लागि, राइट?
गयो।
फेरि त्यो आरबिसी त फिर्ता पनि हुन्छ नि त मदरमा। हुन्छ हजुर। मदरको आरबिसी छ गइरहेको छ। बच्चाको त आफ्नै ब्लड सेल्स फर्मेसन भइहाल्दैन र?
हुन्छ।
योक स्याकमा ब्लड आरबिसी बन्दैन?
बन्छ।
योक स्याकबाट बन्छन् त, सुरुमै बन्छन्।
सुरुमै बन्छ। आरबिसी सबभन्दा पहिला आरबिसी नै बन्ने हो, राइट?
हो।
सो मदरको ब्लड प्लासेन्टाबाट ट्रान्सफर भइरहेको हुन्छ, फेरि गइरहेको हुन्छ, आइरहेको हुन्छ, गइरहेको हुन्छ, आइरहेको हुन्छ। RBC can travel, right? हो, के ट्राभल गर्दैन त? तपाईँको एन्टिबडी आइजिएम क्लासको ट्राभल गर्न सक्छ।
एन्टिबडीहरू गर्दैन।
आइजिजी क्लासको फेरि गर्छ, आइजिएम गर्न सक्दैन।
आइजिजीले त प्लेसेन्टा क्रस गर्छ नि त।
गर्छ, त्यही त भनिरहेको छु, आइजिएमले गर्न सक्दैन।
आइजिएम त नै पेन्टोमिटर।
हो, पेन्टामर हुन्छ है, पाँचवटा हुन्छ, जे चेनले हुन्छ, धेरै हेभी हुन्छ, राइट? सो प्लासेन्टा क्रस गर्छ। आइजिजी वान मोनोमोर हुन्छ।
गर्छ प्लेसेन्टा क्रस।
एउटै हुन्छ, that is why it can cross. यो चाहिँ एउटै हुन्छ, यो मजाले प्लासेन्टा क्रस गर्छ।
क्रस गर्छ।
न आरबिसीहरू गइरहेको छ, यो what is that, बच्चाको ब्लडलाई फिटसको ब्लडमा गइ नै रहेको छ यो भने कसरी इन्फेक्ट गरिदियो त बच्चाले? कसरी गरिदियो इन्फेक्ट, भन्नुहोस्, कसरी गरिदियो?
त्यो मदरबाट जुन आरबिसी गयो, त्यो आरबिसी छपक्क त्यही त फिर्ता हुँदैन होला नि त सर?
त्यो फिर्ता हुँदैन।
आरबिसीहरू पनि डिस्ट्रक्सन होला, त्यहाँ मेरोजोइट छ भने त, अनि त्यो रिलिज होला।
यस, भेरी गुड, यही हो। जरुरी छ, जति जति सबै आइरहेको हुन्छ, डिस्ट्रोय पनि त भइरहेको होला, right? And the moment it get destroyed, it infects fetus RBC as well, है? हो कि होइन?
हो।
So now the clinical features and the management of these cases are same as for natural acquired. So transfusion बाट जुन भएको छ, त्यसको पनि क्लिनिकल फिचर्स र म्यानेजमेन्ट सेम छ, जुन हामीले पहिला पढिसक्यौँ, किनभने यो मात्र इन्फेक्ट गरिरहेको छ जानु। सो now दुईटा हुन्छ रे, एउटा के छ, दुईटा होस्ट भनेका थियौँ हामी अस्तिको सुरुको क्लासमा, हो?
हो।
कुन कुन भनेको थियो? कुन कुन भनेको थियो?
डेफिनेटिभ र इन्टरमिडिएटेड।
के रे, के रे?
डेफिनेटिभ र intermediated host.
Definitive host. So definitive host कुन भयो?
Malaria parasite.
Female Anopheles.
Okay, now ट्रान्सफ्युजनबाट जुन मलेरिया हामी दिइरहेको छौँ, ब्लड ट्रान्सफ्युजनबाट, यो डेफिनेटिभ हो कि इन्टरमिडिएट भयो हजुर?
यो इन्टरमिडिएटै हो।
किन?
अनि ह्युमन टु ह्युमन हो नि त सर, मस्किटो टु ह्युमन होइन नि त।
ह्युमन हो, ह्युमन टु ह्युमन भइरहेको छ। Very good, thank you.
ठिक।
सो now अब ल्याब डायग्नोसिस यति बुझिसकेपछि गर्ने कसरी त? मलेरियाको कसरी थाहा पाउने मलेरिया के हो, कुन कुन टेक्निक युज गर्छौँ हामी lab diagnosis? So now
thin smear.
सबभन्दा राम्रो मेथड अहिले पनि गोल्ड स्ट्यान्डर्ड मेथड भनेको पेरिफेरल ब्लड स्मेयर। किन भनिरहेको छ पेरिफेरल ब्लड स्मेयरलाई गोल्ड स्ट्यान्डर्ड, भन्नुहोस् त हजुर? पेरिफेरल स्मेयरमा गोल्ड स्ट्यान्डर्ड भनिरहेको छु भन्नाले सबभन्दा भरपर्दो मेथड हो। गोल्ड स्ट्यान्डर्ड भन्नाले सबभन्दा भरपर्दो मेथड किन भनिरहेको छु?
त्यहाँ चाहिँ हामीले जस्तो आरबिसीको साइजहरू हेर्न पाइरहेको छौँ, अप्टिमल गर्दा त हेर्न पाउँदैनौँ नि त, नेगेटिभ पोजिटिभ मात्रै हो।
हो, यहाँ के छ भने हामी आफ्नै आँखाले हेरिरहेको छौँ।
हेरिरहेको छौँ।
That is why it is gold standard. हामी नै हेरिरहेको छौँ डाइरेक्ट, हो कि? Now दुइटै मेथडबाट गर्न सक्छौँ, थिन मेथडबाट पनि गर्न सक्छौँ, थिक मेथडबाट पनि गर्न सक्छौँ। अस्ति कसले सोध्दै हुनुहुन्छ कुन मेथडबाट गर्ने, होइन? थिनबाट गर्ने कि थिकबाट गर्ने, बहस पनि भइरहेको थियो साथीहरू। सो now यो थिक र थिनमा थिक स्मेयरलाई हामी मोर सेन्सिटिभ भनेको।
सेन्सिटिभ।
थिन स्मेयरमा के छ त?
Can be based on the following features है। थिन स्मेयरमा हामी प्लाज्मोडियम भाइभक्स जुन छन्, सो हामी रिङ फर्म र स्किजोइड फर्म हेरिरहेको हुन्छौँ। फ्याल्सिफोरमको रिङ फर्म हेरिरहेको हुन्छौँ। त्यस्तै गरी मलेरियाको ब्यान्ड फर्म हेरिरहेको छौँ थिन स्मेयरमा भने ओभेलको enlarge fabricated or oval RBC with ring form हेरिरहेको।
सर, अनि यो थिन स्मियरलाई कुन उसले स्टेन गर्ने हो?
Giemsa stain.
Very good, यस, धेरै राम्रो क्वेसन। कसले सोध्नुभयो? शोभाले सोध्नुभयो?
हजुर।
भन्नुहोस्, भेरी गुड क्वेसन। कसले भन्दैन मलाई यो आन्सर?
होइन।
जिम्सा।
जिम्सा स्टेन भन्ने त मलाई नै थाहा छ, तर किन जिम्सा स्टेन भन्ने त मलाई नि थाहा छ।
जिम्साभन्दा पनि कुनै राम्रो स्टेन छ म्यालेरिया प्यारासाइट्सको लागि?
त्यो त थाहा भएन सर।
सबैभन्दा राम्रो चाहिँ जिम्सा भन्ने जस्तो सुनेको थिएँ सर।
अरू थाहा छैन?
अँ, हामी त जिम्सा गर्छौँ।
ओके।
जेनर।
जेएसबी स्टेन।
सुन्नु भएको छ?
सुनेको नि, रोमानस्की स्टेन।
जिम्सा र रोमानस्की होइन र?
हो, नै नै, त्यसैको पार्ट छ भनेको त्यो त हो, जिम्सा पनि हो, त्यसै त फिल्ड हो, राइट स्टेन हो।
के हो त?
सर, यसको फुल फर्म के हो?
भन्नुहोस् न।
जेएसबी को।
त्यही त सोधिरहेको थिएँ म तपाईँहरू। जेएसबी के हो?
त्यसमा भएको कम्पोजिसनहरूले फरक पार्ने हो। हुन त सबै राइट उस नै हुन्।
कुन स्टेन हो? नाम भन्नुहोस् न, पुरा नाम यसको।
त्यो त थाहा भएन सर।
Okay. Jaswant, J for Jaswant हो साँच्चीकै जसवन्त, S for Singh, B for Bhattacharya, Jaswant Singh Bhattacharya.
Bhattacharya.
इन्डियामा सबभन्दा हो, इन्डियामा।
कुनै साइन्टिस्ट। कुनै चिनेको साइन्टिस्ट।
हो, इन्डियामा सबभन्दा बढी पाइने मलेरिया इन्डियाबाट आयो, होइन?
हो।
हामी इन्ट्रोडक्सनमा पढ, हिस्ट्रीमा त्यही पढाएको थियौँ।
हो सर।
सो इन्डियन साइन्टिस्ट जसवन्त सिंह भट्टाचार्यले आफ्नै रोमानस्कीको मोडिफाइड गरेको छ र यो स्टेन the best stain भन्छ मलेरिया प्यारासाइट्स डायग्नोसिस।
ए, जस्तो हामीलाई इक्जाममा आयो भने जिम्सा स्टेन र जेएसबी छ भने हामीले जेएसबी लगाउने हो।
हो, जिम्सा र जेएसबी छ भने जेएसबी राखिदिनु।
जेएसबी लगाउने।
सबभन्दा बेस्ट स्टेन हो जेएसबी स्टेन। मोडिफाई हेर्नुहोस्, I mean nuclear stain पनि त्यही हो तपाईँको, what you say that, cytoplasmic stain पनि त्यही हो, होइन? बेसिक डाई, इओसिनिक डाई, फरक कहाँ हुन्छ त? यिनीहरूले कन्सन्ट्रेसनमा अलिकति फरक गरिदिन्छ, राइपेनिङमा अलिकति फरक गरिदिन्छ, पिएच फरक। हामीले जुन स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर हुन्छन्, ल्याब टु ल्याब डिफ्रेन्ट हुँदैन यसो?
हुन्छ।
हुन्छ।
हुन्छ। के डिफरेन्स हुन्छ ल्याब टु ल्याब? यसो के तपाईँको ल्याबमा, what you say that, हेमोग्लोबिनको normal value 14 gram पर डेसिलिटरबाट माथि हो र अरूको ल्याबमा हेमोग्लोबिनको नर्मल भ्यालु 12.5 ग्रामभन्दा माथि नै हो?
त्यो त होइन, नर्मल त जहाँ पनि त एउटै हो।
अनि के फरक हुन्छ?
कहिले काहीँ पिपेटिङ फरक हुन्छ, धेरै चिजले पार्छ नि त। कहिले अब इडिटिए कसैले धेरै कम राखिदिनु भयो। पिपेटिङ हेर्नु।
के तपाईँको ल्याबमा आरबिसीलाई वास गर्नको लागि नर्मल स्लाइन युज गर्छ भने अप्सराको ल्याबमा पानी युज गर्छ?
होइन सर।
अप्सराको मलाई थाहा भएन, हाम्रो ल्याबमा गर्दैनौँ।
तपाईँको ल्याबमा के गर्नुहुन्छ तपाईँ आफ्नो ल्याबमा त?
RB normal saline.
Normal saline है, जहाँ पनि त्यही हुन्छ। सो फरक के त? फरक कहाँ त?
त्यही टाइम, टेम्परेचर, पिएच त्यस्तै होला नि सर।
यस, टाइम, टेम्परेचर, पिएच हो। सो यहाँ पनि फरक के हुन्छ त? अलिकति तपाईँको स्टेनको कन्सन्ट्रेसन, पिएच, होइन, टाइमिङ डिफरेन्स। सो जेएसबीले जुन गर्नुभएको छ, जसवन्त सिंह भट्टाचार्यले जुन गर्नुभएको छ, त्यो चाहिँ सबभन्दा राम्रो भनेको छ, सबभन्दा राम्रो स्टेनिङ। Now जेएसबी छैन भने तपाईँ जिम्सा गर्नुहुन्छ, आउँछ, राइट?
आउँछ सर।
सो now thin स्मेयरमा हरेक हरेक स्पेसिसमा, होइन, यस्ता यस्ता फर्म हामी हेरिरहेको हुन्छौँ। प्राय गरेर भाइभेक्समा रिङ रेस्कोजन फर्म हेर्छौँ भने फ्याल्सिफोरममा रिङ, होइन, त्यसपछिबाट तपाईँको headphone shaped ring forms, banana shaped gametocytes हेर्छौँ भने मलेरियामा ब्यान्ड फर्म हेर्छौँ, ब्यान्ड जस्तो है, भने ओभेलमा enlarge fibrinated oval RBC, RBC oval हेर्छौँ र त्यो ओभल सेपको आरबिसी र त्यसमा चाहिँ हामी रिङ फर्म हेरिरहेको हुन्छ, राइट? Now अर्को मेथड के छ? यो 5 मार्क्सको क्वेसन पनि हो, 10 मार्क्सको क्वेसन पनि हो र 2 मार्क्सको क्वेसन पनि। एमसिक्यू त आउँछ नि आउँछ। 2 मार्क्सको के के त क्वेसन भन्नुहोस् सर? 2 मार्क्समा के सोधिदिन्छ? 2 मार्क्समा सोधिदिन्छौँ कि list out the different method. के को डिफरेन्ट मेथडले? List out the different method for detection of malarial parasites, right? मात्र मेथडको नाम सोधेको छु मैले। सो मेथडमा के राखिदिन्छु? Peripheral blood smear, thick, thin, अर्को फ्लोरेसेन्स माइक्रोस्कोपी, अर्को क्वान्टिटेटिभ बफीकोट एक्जामिनेसन, अर्को नन माइक्रोस्कोपिक, माइक्रोस्कोपमा हेर्नुपर्ने छैन भने एन्टिजेन डिटेक्सन, कल्चर, होइन, molecular diagnosis, that is real time PCR। मात्र टेक्निकको नाम मैले सोधेको छु। 10 मार्क्समा सोधिदिन्छु भने के सोधिदिन्छु, होइन, के भन्छ अरे, list out the different methods of diagnosis of malarial parasites, होइन, and Explain peripheral blood smear, right, and buffy coat examination in detail.
Pathogenicity.
हेर्नुहोस्, इन डिटेल भनिसकेको छु मैले। सो भइगयो नि। पेरिफेरल ब्लड स्मेयरको इन डिटेल भन्छु भने तपाईँले थिक स्मेयर बनाउनु पर्ने हुन्छ, थिन स्मेयर बनाउनु पर्ने हुन्छ, स्टेनिङ गर्नुपर्ने हुन्छ, राइट? स्टेनिङ पछि माइक्रोस्कोप गर्नुपर्ने हुन्छ, तपाईँको फिगर ड्र गर्नुपर्ने हुन्छ। भाइभेक्समा के के हेर्छौँ हामी, राइट? फ्याल्सिफोरममा कुन फर्म हेरिरहेको हुन्छौँ हामी, है? सो यो सबै फिगर बनाएर दिइरहेको हुन्छ। मलेरियामा कुन फर्म हेरिरहेको हुन्छौँ हामी, ओभेलमा के हेरिरहेको हुन्छौँ हामी, सो फिगर बनाएर ड्र गरिदिनु पर्ने हुन्छ, राइट? अर्को के छ त? Fluorescence microscope. So fluorescence dye राखिदिन्छु। त्यो डाईको काम के हो? फ्लोरेसेन्स डाईको काम के हो? फ्लोरेसेन्स डाई भनेको के हो? डाई भनेको कलर होइन?
हजुर।
फ्लोरेसेन्स भनेको के हो? ग्लो हुनु, ग्लो हुनु। सो यस्ता डाईले कलर गरिदिन्छौँ। यदि मलेरिया प्यारासाइट्सको रिङ फर्म, त्यस पछाडिबाट स्किजोन्ट फर्म, ग्यामेटोसाइट्स यदि यस्ताहरू छन् भने त्यसलाई गएर स्टेन गरिदिन्छन् र स्टेन गरिसकेपछि जब लाइट पास हुन्छ त्यहाँबाट भने त्यो आफै ग्लो गरिदिन्छन्। Look at this, हेर्नुहोस् त, ग्लो गरेको छ नि यो येलो कलरका dot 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 dot. अथवा look at this form, green color, यो ग्लो गरिरहेको छ नि त। So it means these are the parasites you have, right? So के छ त? फ्लोरेसेन्स माइक्रोस्कोप। अर्को के छ त? Quantitative buffy coat examination. Parasite RBC appears as brilliant green dots. अब बफी कोट एक्जामिनेसन कसरी गर्छौँ हामी? कसैले मलाई एक्सप्लेन गरिदिनु हो?
बफी कोट भनेको त आरबिसीलाई हटाउनु पर्यो के अरे, प्लेटलेट्स र डब्लुबिसीलाई मात्रै हेर्ने हो।
त्यस पछाडि के गर्ने? बफी कोट हेरिसकेपछि के गर्ने? बफी कोट के गर्छौँ अनि पछि? अप्सरा?
हजुर सर।
अलिकति एक्सप्लेन गर्नुहोस्, बफी कोटले के गर्छ अनि?
बफी कोटको कलर अलिकति हुन्छ होला सर, त्यसमा ग्रिन डट्स देखिन्छ भनिरहेको छ, त्यही होला नि, त्यो त थाहा भएन मलाई।
सरिता, शिशिर पौडेल कहाँ हो? आजभोलि त बोल्नु नै हुन्न शिशिर।
एली सेल इक्जामिनेसन गर्छौँ।
जेली सेल कहाँ भयो त्यो अटो इम्युन डिसअर्डरमा? यो अटो इम्युन डिसअर्डर थोरै न हो। शिशिर, शिशिर भाइ। So now
buffy कोटको त स्मेयर बनाउँछौँ सर हामी।
बनाउँछौँ, यस, भेरी। बफी कोट लिएर पनि हामी स्मेयर गर्छौँ, एकदम राम्रो। कि त हामी आरबिसी मात्र लिएर, I mean, sorry, what you say that, WBC and buffy लिइरहेको हुन्छ। सो के भन्छ भने तपाईँहरूलाई यहाँ होल ब्लडमा त सबै भइरहेको हुन्छ। सो यसमा के हुन्छ भने प्लाज्मा त हुँदैन, हामी पुरा ठिक गरेर अलिकति आरबिसी पनि तलबाट आइरहेको हुन्छ र यसलाई यदि हामी what you say that smear बनाउँछौँ भने के गरिरहेको हुन्छ भने तपाईँको राम्रो रिङ फर्महरू देख्ने गर्छ मलेरिया प्यारासाइट्स। अझै यो बफी कोट टेक्निक्सबाट हामी फ्लोरेसेन्स माइक्रोस्कोपी पनि गर्न सक्छौँ, जसले गर्दा फ्लोरेसेन्स माइक्रोस्कोपी गर्छौँ भने यहाँ पनि ग्रिन कलरका, ब्रिलियन्ट ग्रिन कलरका डट्सहरू भइरहेको हुन्छ।
सर, यो बफी कोटको स्मेयर प्रिपरेसन गरेर अनि फेरि स्टेन गरेर अनि हेर्ने हो?
अँ, त्यो पनि गर्न सक्छौँ। अदरवाइज हामी फ्लोरेसेन्स माइक्रोस्कोपी पनि गर्न सक्छौँ। दुइटै गर्न सक्छौँ। फ्लोरेसेन्स माइक्रोस्कोपीको पनि फ्लोरेन्सको स्टेनिङ टेक्निक हुन्छ, यो टेक्निक पनि हामी गरेर गर्न सक्छौँ। Now अर्को के छ त? अब मैले के भने 2 मार्क्स, 5 मार्क्स, 10 मार्क्समा पनि सोध्नु सक्छ। सो 5 मार्क्समा के राख्ने?
सर।
हजुर।
अनि यो बफी कोट जुन हुन्छ नि, बफी कोटमा त आरबिसी हुन्न नि त।
अँ, के हुन्छ भने नि, राइटली पोइन्टेड क्वेसन। मैले भन्न खोजेको के हो भने अब बफी कोट लिन्छु भने एक्ज्याक्टली बफी कोट नै लिइरहेको छैन जस्तो कुरा छैन। सो भन्नाले के हुन्छ भने त्यो एरियाबाट, बफी कोट एरियाबाट अब होल ब्लडमा के छ त? प्लाज्मा पनि छ, होइन र? डाइल्युटेड छ। यहाँ भन्नुको मतलब के भन्छ भने प्लाज्मालाई निकाल्न दिइरहेको छ, प्लाज्मा हटाइदिइरहेको छौँ, ओन्ली कन्सन्ट्रेटेड आरबिसी लिइरहेको छ, जहाँ प्लेटलेट हुन्छन्, डब्लुबिसी हुन्छन् र तलको आरबिसी हुन्छ।
ए, बुझेँ सर।
है, भन्नुको मतलब। Now अर्को के छ त? एउटा छ नन माइक्रोस्कोपिक टेस्ट। सो यो के भयो तपाईँको? माइक्रोस्कोपिक टेस्ट हो।
माइक्रोस्कोपिक।
5 मार्क्सको क्वेसन कसरी सोधिदिन्छु? List out the different methods to diagnose malaria parasites and discuss all of them in brief. सबैलाई ब्रिफ पहिला नै भनिसकेको छु, छोटकरीमा डिस्कस गर्नुहोस्। एकदम मजाले म क्लियरली भनिसकेको छु, छोटकरीमा डिस्कस गर्छु। सो छोटकरीमा यही हिसाबले हामी।
5 मार्क्समा सोध्यो भने सर, यति लेखेर यसो यो फिगर बनाइदियो भने हुन्छ?
हुन्छ, that's more than enough.
Okay sir.
Now त्यस पछाडिबाट तपाईँको के भइरहेको छ भने अर्को छ अर्को के छ?
Non microscopic.
Microscopic test, microscopic छैन, right? So antigen detection test, RDTs or ICT detection plan. नाम के छ यहाँ? एन्टिजेन डिटेक्सन गरिरहेको। सो मात्र एन्टिजेन, मलेरिया प्यारासाइट्सको एन्टिजेन छ कि छैन। So antigen detection test or ICTs detect pan malaria. खालि मलेरियाको एन्टिजेन मात्र पत्ता लगाउँछन्, मात्र मलेरियाको एन्टिजेन भनेर देखाइरहेको छ, राइट? सो मलेरिया एन्टिजेन अथवा फ्याल्सिफेरम स्पेसिफिक एन्टिजेन्स, यो सबै एन्टिजेनको नाम हो। These all are antigens name, right? Now malaria प्यारासाइट्सलाई culture गरेर पनि हामी हेर्न सक्छौँ।
माइक्रोबायोलोजिकल कल्चर। कुन मिडिया छ? आरपिएमआई 1640 मिडियममा यदि हामी कल्चर गर्छौँ भने कल्चर गरेर पनि हामी देख्न सक्छौँ। अर्को छ, एन्टिजेन डिटेक्सनको कुरा भइरहेको थियो है। सो न्युक्लिक एसिड, त्यसको आरएनए अथवा डिएनए चेक गरेर पनि, पिसिआर चेक गरेर पनि, हामी मोलिकुलर पिसिआरबाट पनि हामी के गरिदिन्छौँ भने, what you say that, malaria प्यारासाइट्सहरू detect गर्न सक्छौँ, राइट? सो यहाँ क्वेसन आउँछ, with molecular diagnosis, what do we detect in case of malarial parasites? Molecular डायग्नोसिसको माध्यमले मोलिकुलर प्यारासाइट्समा हामी के डिटेक्ट गरिरहेको छौँ? एन्टिजेन, एन्टिबडी, रिङ फर्म अथवा nucleic acid?
Nucleic acid.
Nucleic acid. RNA, DNA केही पनि बनेको छैन, होइन? सिधा के भनिदियो हामी? न्युक्लिक एसिड भन्न सक्छौँ, राइट?
सर, हामीले यसको लाइफ साइकल पढ्नु पर्दैन?
पर्छ नि त। लाइफ साइकल हामी अस्ति डिटेक्ट त्यहाँ के अरे, हिजो अस्ति डिस्कस गरेन र?
गऱ्यौँ।
सो लाइफ साइकल तपाईँले सोध्ने गर्छ लाइफ साइकल?
लाइफ साइकल सोध्नु त सोध्छ सर, लङ क्वेसन 10 मार्क्समा आउँछ आउन चाहिँ। अब मलेरियाको चाहिँ अहिलेसम्म सोधेको हिस्ट्री चाहिँ छैन। अब यहीचोटि सोध्यो भने चाहिँ थाहा छैन।
के लाइफ साइकल?
हजुर।
डायग्नोसिस बढी फोकस गर्नुपर्ने हो लाइफ साइकलमा त अब एनिवे गर्छ।
सर, अर्को स्लाइडमा लानु न एकचोटि।
के अरे?
अघिको स्लाइडमा लानु न एकचोटि।
हेर्नुहोस् न हजुर। के गर्ने स्लाइडमा?
भयो।
लेखिरहनु भएको छ?
हजुर।
म पढाइदिन्छु नि त, के लेख्नु पऱ्यो? I send it to you. Recording छ, पढाइदिन्छु। अनि रेकर्डिङ सुन्नु हो न शोभा दिदी?
सुन्छु।
अनि ठिक छ, सो गुड, ठिक छ, लेख्नुहोस् त्यो। Very good. Change गर्दा हुन्छ अब?
हुन्छ, भयो भयो।
ओके, सो now कसरी थाहा पाउने पेरिफेरल स्मियरमा?
ट्रोफोजोइट्सहरू।
होइन, कसरी चिन्ने त हामीले? What you say, ring फर्मको कुरा गरियो, ब्यान्ड फर्मको कुरा गरियो है, स्किजोन्ट फर्मको कुरा गरियो, ग्यामेटोसाइट्सहरूको कुरा गरियो। How do we know that?
अनि एउटा उस थियो त, डट अन आरबिसी।
के अरे?
डट अन आरबिसी, आरबिसीमा डटको पनि थियो त, स्याचिफर डट्स, मयुर डट्स, अनि अर्को यसको के थियो?
कहाँ छ त?
जाइमन्स डट, जेम्स डट।
के छ त्यो?
नै, हाम्रो बुकमा थियो डट अन आरबिसी भनेर।
कुन स्पेसिसमा कुन डट्सहरू देखिन्छ भनेर सोधिरहेको हुन्थ्यो क्या कहिलेकाहीँ त एमसिक्यूहरूमा पनि।
के अरे? के बुझ्नु कुरा के भन्नुभयो, बुझ्नु?
कुन कुन स्पेसिसहरूमा कुन कुन डट्सहरू देखिन्छ भनेर क्या यस्तो के।
ठिक छ, हुन्छ। त्यो इमेज पनि म फरवर्ड गरिदिन्छु। यदि यो स्लाइडमा छ भने म गरिदिन्छु, अदरवाइज त्यो इमेज पनि म फरवर्ड गरिदिन्छु। हुन्छ। Now यो what you say that job peripheral smear हामी हेर्छौँ, पेरिफेरल स्मियरलाई हामी गोल्ड स्ट्यान्डर्ड भनेका छौँ भने प्लाज्मोडियम भाइभेक्सको केसमा यदि अर्ली ट्रोफोजोइट फर्ममा छ भने प्लाज्मोडियम भाइभेक्समा कस्तो हेर्ने त हामी, के हेर्छौँ त हामी? So look at this. यो त आरबिसी भयो तपाईँको, हामी त आरबिसीमा हेरिरहेको छौँ।
हजुर।
सो हेर्नुहोस् त आरबिसी तपाईँको।
न्युक्लियस।
अलिकति ओभेल आरबिसी, त्यस पछाडिबाट
एउटा मात्र।
रिङ फर्म होइन प्लाज्मोडियम भाइभेक्सको, and then it has a nucleus here, nucleus and then cytoplasm, and you have vacuoles. So ring form हामी हेरिरहेको छौँ। त्यस्तै गरी ट्रोफोजोइटकै यदि फ्याल्सिफेरम स्पेसिस छ भने हामी दुईटा रिङ फर्म हेर्छौँ, डबल डट।
मल्टिपल रिङ।
है।
Double.
Double dot ring form अथवा multiple ring form, right? Now मलेरियाको केसमा again we have a similar kind of ring form Like in vivax or ovale.
Vivax.
त्यस्तै गरी ट्रोफोजोइट फर्मको केसमा हामी के हेर्ने? What are you going to see? Trophozoite फर्मको केसमा ब्यान्ड फर्मको कुरा गरिरहेको छु, right? So we have a different different kind of band. ट्रोफोजोइटको फर्ममा भाइभेक्समा हेर्छौँ, जबकि फ्याल्सिफेरममा यो स्टेजमा हामी हेर्दैनौँ। त्यस्तै गरी मलेरियाको केसमा we have a different band form. Here again we have a different band form. त्यस्तै गरी schizonts and we have a gametocyte, banana shaped गेमेटोसाइट्सहरू पनि हामी हेर्ने गर्छौँ। So this is how peripheral स्मेयरमा चाहिँ हामी के भन्छ, डिफ्रेन्ट डिफ्रेन्ट फर्मका मलेरियल प्यारासाइट्सका डिफ्रेन्ट डिफ्रेन्ट स्टेजेसहरू हामी हेर्ने गर्छौँ।
हेर्छौँ।
ल हेर्नुहोस्, डिफ्रेन्ट डिफ्रेन्ट रिङ फर्म्स हामी हेरिरहेको छौँ। फिगर एमा falciparum such as multiple rings. ल हेर्नुहोस् त, 1 2 1 2, multiple rings, right? त्यस्तै गरी बीमा female gametocytes. Look at this gametocytes, banana shaped gametocytes, right? Now again band form. हेर्नुहोस् त, yes, look at this band form, Dima band form, Plasmodium malaria. Now ring form, oval ring form, RBC पनि अलिकति ओभेल भइहाल्छ, राइट? प्लाज्मोडियम ओभेलको ring. So this is how we see. तर जति इजी राम्ररी हामी यहाँ, what you see that, यो प्रेजेन्टेसनमा हामी देखाइसकेको छौँ। यस्ता यस्ता रिङ फर्म देख्छौँ, ब्यान्ड फर्म देख्छौँ, गेमेटोसाइट देख्छौँ, इभन अलिकति what you say that drawing भएको पिक्चर्स हामी हेरिरहेको छौँ। कि त्यति इजी नै हो हाम्रो मलेरिया प्यारासाइट्स हेर्नु त पेरिफेरल स्मेयरमा?
हुँदैन सर त त्यति त।
Very difficult, it's very difficult. साँच्चै भन्दाखेरि मलाई पनि गाह्रो भइरहेको छ मलेरिया प्यारासाइट्स। त्यही भएर मलेरिया प्यारासाइट्सको बारम्बार ट्रेनिङ भेक्टर बोर्न डिजिज ल्याबोरेटरीले दिइरहेको हुन्छ माइक्रोस्कोपी हेर्नु पनि। यो धेरै टफ हो। ओके, सो now यो बफी कोटको पेरिफेरल ब्लड स्मेयर कसरी बनाउने हो, होइन? बफी कोट मेथड चाहिँ कसरी बनाउने गर्छ, ऱ्यापिड चाहिँ कसरी बनाउने, कुन कुन मेथड, के के एडभान्टेज डिसएडभान्टेजहरू सबै चाहिँ यसमा छ। यो टेबल एकचोटि हेर्नु होला। यदि कुनै डाउट हुन्छ भने we can discuss later. Now यो कन्ट्रोल स्ट्याटिस्टिक्स।
Vector control statistics.
यो पनि पढ्नुपर्ने हो।
हल्का पढौँ।
हजुर?
पर्छ।
पढ्ने हो। त्यो के हो त? भेक्टर कन्ट्रोल स्ट्याटिस्टिक्स भनेको के हो?
भेक्टरहरूलाई कन्ट्रोल गर्ने त होला।
कन्ट्रोल गर्ने के?
तरिका पत्ता लगाउने, दिमाग लगाउने, स्ट्राटेजी।
रणनीति, रणनीति। स्ट्राटेजी भनेको रणनीति कसरी है हो भने रणनीति नै। सो now के हो त? Anti adult measures, residual spraying, spraying the houses with के छ यो डिटिटी जुन भनिरहेको हुन्छ।
डिडिटी।
डाइफिनाइल होइन, ट्राइक्लोरेथिन।
डिडिटी नै चाहियो।
के हो त यो? के गरिरहेको हुन्छ? हाम्रो जुन स्प्रे गरिरहेको हुन्छ नि, हाउस स्प्रे जुन गरिरहेको हुन्छ, राइट, होइन? सो डिडिटी स्प्रे एडल्ट भन्नाले एडल्ट फिमेल मस्किटोहरूलाई किल गर्ने। Spraying of malathion and fenitrothion, right? यस्ता किसिमका, what you say that, residuals, अब स्प्रेइङ मेटेरियल्सहरू हामी स्प्रे गरेको छौँ। यसले के गर्छ त? फिमेल मस्किटोहरूलाई एडल्ट किल गरिदिन्छ, मारिदिन्छ। Now अर्को के? ठिक छ, यो त नगरपालिकाले, गभर्मेन्टले गरिरहेको छ। अब त कति दिनदेखि गरेको छैन। अहिले त what do say that, मच्छर मार्ने कोही पनि आएकै छैन अहिलेसम्म।
आउँछन्, डेङ्गु फैलेपछि आउँछन्।
के अरे?
डेङ्गु फैल्यो भने त आउँछन्, नफैलिँदा त आउँछन्।
त्यति बेला त आउँदैन। हेर्नुहोस्, यहाँ भेक्टर कन्ट्रोल स्ट्राटेजी छ, यहाँ फैलिसकेपछि रणनीति बनाउनु जान्छ। यो हो है मुद्दा छ। यति मच्छर छन् यहाँ, के भन्छ अरे, अझ जनकपुरमा त पुरै छोडिदिनुहोस्। सो हामी के गर्ने? म उता ऊ मेन ढोकामा नेट लगाएको छु, भेन्डोर नेटवाला ढोका लगाएको छु कि राति नआओस्। आइसकेपछि पनि त्यो हुन्छ नि, करेन्टवाला ब्याडमिन्टनहरू छ। सुत्ने बेलामा के गर्छु त? झुल टाँगेर सुत्छु। Use insecticide treated bed nets, repellents or protective clothes. Anti-larval measures. अब लार्भा स्टेजमा पनि छ। सो के गर्ने? What are you going to do? Mineral oil, larvicides, लार्भालाई मार्ने sides. Use mineral oils or Paris cream हामी राख्छौँ। Now source of reduction, कसरी यो रिड्युस गर्ने? लार्भा स्टेजमा छ। सो के गर्ने?
पानी जम्ने ठाउँदेखि हटाउने।
Reduce Mosquito breeding site, mosquito breeding साइटलाई reduce गर्ने। के के छ मस्किटो ब्रिडिङ साइट?
पानी जम्ने ठाउँहरू भयो। त्यस्तो पानीहरूमा।
हो। Yes. So includes environmental sanitize, सफा सुग्घर राख्ने, water management and improvement of drainage system, जमेको पानीहरूलाई, बगिरहेको पानी होइन, जमेको पानी ठाउँमा नराख्ने अथवा त्यहाँ राख्ने भने एन्टी के अरे इन्सेक्टिसाइड्स, पेस्टिसाइड्स छर्केर राख्ने, होइन? ओके, now केही छन् लार्भासाइड्सको कुरा गरेको छु। एउटा त केमिकल छन्, हामी युज गरिरहेको छौँ मिनरल आइल्स र पेरिस्क्रिन। अर्को छ बायोलोजिकल, के भन्छ अरे यो, what you say that biological larvicides। कुनै फिस हुन्छ जसले लार्भा खान्छ, त्यो फिसको नाम हो गम्बुसिया।
गम्बुसिया आफ्नानिस।
अर्को छ ब्यासिलस थुरिन्जिएन्सिस ब्याक्टेरिया, यो ब्याक्टेरिया।
फिस। किन जान्दैन।
अब यिनीहरूलाई छोडिदिनु पर्ने हुन्छ पानी जमेको ठाउँमा, which kills mosquito larva. अर्को छ भ्याक्सिनेसन, मलेरियाको अगेन्स्टमा भ्याक्सिन्स लिने।
मलेरियाको।
It is प्रिइरिथ्रोसाइटिक vaccines. एरिथ्रोसाइटभन्दा पहिला नै भ्याक्सिन जब इन्ट्री गर्छ नि, त्यति बेला नै किल गरिदिन्छ। So pre-erythrocytes vaccine contains PfCSP, होइन? के भन्छ यो, के छ त यो तपाईँको स्पोरोजोइट्सको प्रोटिन, स्पोरोजोइट्सको प्रोटिन छ, एन्टिबडी डेभलप गरिदिन्छ पहिला नै, राइट? सो यो चाहिँ कसको प्रोटिन हो त? पर्टिकुलरली फ्याल्सिफ्यारम, प्लाज्मोडियम फ्याल्सिफ्यारम।
इपिडेमिक।
सो कसरी हामीले कसरी थाहा पाउँछौँ कि हामी लिएका छौँ कि छैन, होइन, यो मलेरिया प्यारासाइट्सको भ्याक्सिन्स? र यी भ्याक्सिन्सहरू प्राय गरेर के गर्छ भने हेपाटाइटिस बी सर्फेस एन्टिजेन सँगै दिएको हुन्छ, राइट? सो यो सँगै, त्यही सँगै के हुन्छ भने मलेरिया प्यारासाइट्सको, प्लाज्मोडियम फ्याल्सिफ्यारमको, डेड फ्याल्सिफ्यारमको कोटेड एन्टिजेन चाहिँ राखेको हुन्छ, जसको अगेन्स्टमा हामी एन्टिबडी डेभलप गरिदिन्छौँ। र जब मलेरिया प्यारासाइट्स इन्ट्री गर्छ हाम्रो सोर्समा, आरबिसीमा मेरोजोइट्सको फर्ममा जानुभन्दा पहिला नै उसले के गर्छ त? किल गरिदिन्छ त्यसलाई, एट्याक। लगभग भइसक्यो। अब यो फ्याल्सिफोरमको बारेमा पनि अलिकति तपाईँहरू पढ्ने हो या यसमा डिस्कस गर्ने? पढ्नुहुन्छ, बुझ्नुहुन्न भने मलाई सोध्नु।
सर, अलिअलि भनिदिनु, हजुरले भने जस्तो हुँदैन नि त।
हो, त्यसो भए आजलाई छोडिदिउँ, भोलि पर्सि गरौँ।
हुन्छ।
सर्टकटमा भनिदिँदा नि हुन्छ, अनि पढ्छौँ हामी।
त्यसो सर्टकटमा किन, एउटा अझै क्लास लिइहाल्छु नि त भोलि पर्सि।
हिजो किन आउनु भएन आउँछु भनेर सरले?
त्यही त, हामी कुर्दा कुर्दा गऱ्यौँ।
एकछिन पहिला ढोका लगाएर पख्नुहोस् है, पहिला यसलाई मलाई रेकर्डिङ स्टप गर्न दिनुहोस्।